नमस्कार, शिक्षाका कुरा लिएर उपस्थित भइसकेको छु म सोनित राज ढुङ्गेल। विगत लामो समयदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई, समाजलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शिक्षाका कुरा। र आज हाम्रो अतिथि हुनुहुन्छ प्याब्सन सेन्ट्रल कमिटीका अध्यक्ष डि.के ढुंगाना। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
के छ सर, सन्चै हुनुहुन्छ?
एकदम राम्रो छ, ठिक छ, गुड गोइङ।
अनि केमा व्यस्तता के छ अझ?
अहिले हामी तेस्रो अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन आयोजना गरिरहेका छौँ।
हजुर,
प्याब्सनले यसको अब विगतदेखि गर्दै आएको तेस्रो संस्करणमा र यो 14 र 15 गते हाम्रो मङ्सिरको 14 र 15 गते सम्मेलन छ।
यो अन्तर्राष्ट्रिय शिक्षा सम्मेलनको बारेमा हामी फेरि पनि कुरा गर्नेछौँ। शिक्षाको कुरामा शिक्षाबाटै सुरु गरौँ। शिक्षा भनेको के हो, कसरी बुझ्नुहुन्छ यो शिक्षा भन्ने शब्दलाई?
अब शिक्षा चाहिँ लाई हामीले जीवन जिउने कला सिकाउने हैन, चेतना दिने विषय शिक्षा हो। शिक्षालाई मैले चाहिँ के भन्ने गरेको छु भने ज्ञान, सिप र संस्कार, यो तिनवटा विषयको सम्मिश्रण चाहिँ शिक्षा हो। ज्ञान, सिप र संस्कारलाई हामीले एक ठाउँमा घोल बनायौँ भने त्यसबाट उत्पादन हुने चिज चाहिँ शिक्षा हो।
हजुर,
शिक्षाले मान्छेको जीवनको सर्वाङ्गीण विकासमा भूमिका निर्वाह गर्नुपर्छ। शिक्षाले मान्छेको जीवनको गन्तव्य देखाउनुपर्छ, हैन, बाटो देखाउनुपर्छ। शिक्षाले मान्छेलाई मान्छे हुन सिकाउनुपर्छ।
जस्तो यो शिक्षा क्षेत्रमा कति समय बिताउनु भयो हजुरले?
म 33 वर्ष पुरा भयो।
यसमा भोग्नु परेको उतार चढाव के छ हजुरको अनुभवमा?
अब
कतिको सहज छ क्षेत्र?
गाह्रो छ, गाह्रो छ, तथापि यसमा हामीले इन्जोय गर्नुपर्छ, रमाउन सक्नुपर्छ।
हजुर
किनभने शिक्षा भनेको कस्तो चिज रहेछ भने अरूलाई बाँड्ने चिज हो क्या, दिने चिज हो। अब मैले विद्यालय सञ्चालन गर्छु एउटा व्यावसायिक हिसाबले र पेसागत हिसाबले एउटा पाटोमा मान्छेले मूल्याङ्कन गर्ने कुरा रहला, तर एज ए शिक्षक एउटा टिचर हुनको नाताले चाहिँ विद्यार्थीलाई दिने हो, आफूभित्र भएको कुराहरू उनीहरूमा ट्रान्सफर्म गर्ने हो, होइन। खोजेर ल्याएर पनि हामीले उनीहरूले चाहेको कुरा दिने हो। अरूलाई दिने भनेपछि त दान दिने मान्छे, होइन, ज्ञान दिने मान्छे, अब रीति नै हो।
हजुर, यो यत्तिको समय बिताइसक्नुभयो, कहिलेकाहीँ मोनोटोनस भएर एकदम बोर भएर अर्को क्षेत्रतिर डाइभर्ट हौँ कि जस्तो लाग्दैन सर?
म चाहिँ इन्जोय गर्छु।
हजुर,
कहिले कहिले डाइभर्ट हुने विषय चाहिँ अब म विद्यालय सञ्चालक पनि हो, मेरो जिम्मेवारी छ, म माथि चाहिँ दायित्व छ, जवाफदेहिता छ। त्यो हिसाबले कहिले कहिले देशको पोलिसी अनि देशको पोलिटिकल सिस्टम, यहाँको काम गर्ने तौल तरिका, यहाँको समाजको हेर्ने दृष्टिकोण देखेर चाहिँ फुत्तै भागिहाल्ने हो कि जस्तो पनि लाग्छ। तर आफैले फेरि सोध्छु, हामीले नगरे कसले गर्छ त? कोही न कोही त शिक्षक बनिदिनु पर्यो, कसै न कसैले त बच्चा पढाइदिनु पर्यो, होइन।
पर्छ।
बाध्यताले पढाउन आउनु र रहरले पढाउन आउनु, होइन, त्यसमा चाहिँ एउटा चाहिँ प्यासन भएर आउनु त फरक कुरा हो, होइन। म यसलाई नै एउटा साधनाको रूपमा, होइन, एउटा साधक भएर काम गर्छु भन्नु त फरक कुरा हो। त्यस कारणले ती सबै अप्ठ्यारा चुनौतीहरूलाई एकातिर राखेर विद्यार्थीहरूसँगको संवाद, अभिभावकसँगको संवाद, आफूसँग भएको कुरा समाजलाई बाँड्न पाउँदाको खुसी चाहिँ छुट्टै हुन्छ। त्यस कारणले म चाहिँ रमाएकै छु।
जस्तो हजुर रमाउनु भएको छ, इन्जोय गर्नुहुन्छ भन्यो, जुन हिजोको अवस्थामा एउटा आकर्षण जुन थियो यो क्षेत्रमा, इभन अहिले त अझ बढी भनौँ तपाईँको चाहिँ शिक्षक पेसामा भनौँ होइन, सञ्चालकमा त अहिले पनि बढ्दो छ, विभिन्न कर्पोरेटबाट पनि तपाईँको इन्भेस्टमेन्ट भइरहेछ होइन, तर एउटा शिक्षकको पेसामा चाहिँ आकर्षण कम भएको छ हिजोको तुलनात्मक अवस्थामा।
हजुर हजुर हजुर, हो
तपाईँको जुन एउटा रेस्पेक्ट हुन्थ्यो, जुन मान्छे चाहिँ हौसिन्थे यो उसको लागि होइन, तर अहिले कम छ, यो के कारणले छ?
हो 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 हो। यो चाहिँ यस्तो भयो, बिस्तारै मान्छेहरूले चाहिँ शिक्षण पेसालाई अब मर्यादाको दायराबाट बाहिर लगे। कारण के भयो भने हामीले हाम्रो हिजोको एजुकेसन सिस्टम र आजमा चाहिँ अब यो लिने र दिनेका बिचको जस्तो भयो क्या। टिचर चाहिँ नि अब ट्युसन पढाउने टिचरलाई पैसा दिने फलाना गर्ने भन्ने भयो। हिजो एउटा खालको शिक्षक भनेपछि, होइन, गाउँको एउटा शिक्षक भनेपछि एउटा जुन मर्यादा थियो नि, हामीले के भयो यसमा भने चाहिँ यो पैसा लिन्छन्, पैसा कमाउने हुन्, यिनीहरूले पनि पैसा लिने हुन् भन्ने भाष्य भयो। आखिरी श्रमको मूल्य नलिकन त कसैले काम गर्न सक्दैन, उसको पनि त जीवन छ नि त।
छ
तर पेसालाई जुन मर्यादा दिनुपर्ने नि, लामो समयदेखि हामीले शिक्षकलाई गाली गऱ्यौँ क्या।
खास गरी सामुदायिक शिक्षकहरूलाई पढाएनन्, यतिकै बसे, यिनले काम गरेनन् भन्ने एउटा खालको दृष्टिकोण पोलिटिकल लेभलमा, सोसल लेभलमा, एजुकेसनल लेभलमा, कुनै पनि लेभलमा भन्नुहुन्छ, त्यो बन्दै गएपछि आम मान्छेहरूको माइन्डसेटमा चाहिँ शिक्षक भने त यस्तै यस्तै त हुने भन्ने बन्न गयो,
अहिले किनेर पाएको हो भन्ने कुरा फिल हुन लाग्यो।
त्यस्तो एउटा बन्न गयो। तर वास्तवमा शिक्षक यस्तो चाहिँ व्यक्ति हो, उसको यस्तो चाहिँ तपाईँको पवित्र पेसा हो कि उसले मान्छेलाई मान्छे बन्नलाई बाटो देखाउने हो।
हजुर।
वास्तविकतामा भन्यो भने कुनै पनि व्यक्तिलाई भन्नु न, एउटा भगवान् चिनाउने पनि त शिक्षक हो नि त, गुरु नभए त भगवान् पनि थाहा हुँदैन नि त, होइन?
जस्तो यो भनौँ प्याब्सनमा हजुरको कति समय भयो सर अध्यक्षको रूपमा?
म 3 वर्ष पुग्न लाग्यो अहिले, करिब करिब 2.5 वर्ष प्लस भयो।
यो कार्यकालमा प्याब्सनले नयाँ के पायो त? अब यहाँको अध्यक्ष हुँदै गर्दाखेरि धेरै कमिटमेन्टहरू थियो होला, कति पुरा भयो कति पुरा भएनन्, के छ सर?
हो हो हो, होइन, मैले पछाडि फर्केर हेर्दा म 2-3 दिन अगाडि भक्तपुरको एउटा कार्यक्रममा गएको थिएँ, मध्यपुर प्याब्सनको कार्यक्रममा। त्यहाँ पनि मैले भने, त यहाँले सोधेकै प्रश्नको उत्तर चाहिँ मैले त्यहाँ पनि भने, मैले 3 वर्ष अगाडि एउटा कमिटमेन्ट गरेर म प्याब्सनको अध्यक्ष भएको थिएँ।
हजुर हजुर हजुर
मेरो पहिलो उद्देश्य के थियो भने शिक्षकहरूलाई इम्पावर गरौँ भन्ने थियो। मैले ट्रेनिङ र रिसर्चका कार्यक्रमहरूलाई अगाडि बढाएँ, विभिन्न युनिभर्सिटीसँग सम्झौता गरेर शिक्षकहरूलाई तालिमको कार्यक्रम सुरु गरेँ।
हजुर
विद्यालयका शिक्षकलाई ट्रेन नगरिकन विद्यालय बलियो हुँदैन भनेर मैले सञ्चालकको मनस्थिति बदल्नलाई प्रयत्न गरेँ र म त्यसमा एक प्रकारले सफल पनि भएको छु। यी राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनहरू गर्ने, शिक्षाका विषयमा बहस गराउने काम मैले सुरु गरेँ। दोस्रो कुरा, मैले प्याब्सन र सदस्य विद्यालयलाई डिजिटल प्लेटफर्ममा लिएर गएँ।
हजुर
अब अहिले हामी एउटा डिजिटल प्लेटफर्ममा प्रवेश गरिसकेका छौँ। हाम्रा कक्षा कोठाहरू, हाम्रा विद्यालय, हाम्रा काम गर्ने तौर तरिकाहरूलाई अब प्रविधि मैत्री बनाउनुपर्छ भनेर मैले त्यसमा काम गरेँ। तेस्रो कुराहरू, शिक्षक कर्मचारीहरूको सुरक्षणका लागि सामाजिक सुरक्षा कोषमा आबद्धता गर्ने कुरालाई मैले निर्णय गरेर अगाडि लिएर गएँ।
हजुर।
अब हाम्रा विद्यालयहरू सामाजिक सुरक्षा कोषमा आबद्ध हुन्छन्, हाम्रा शिक्षक कर्मचारी त्यहाँ आबद्ध हुने र रोजीरोटीको चाहिँ एउटा सुरक्षण हुने विषयलाई मैले सुनिश्चितता गरेँ। अर्को चौथो कुरा चाहिँ हामीले अभिभावकसँग शुल्क लिएर विद्यालय सञ्चालन गर्ने भएको कारणले हामी जवाबदेही हुनुपर्छ, अकाउन्टेबल बन्नुपर्छ, हामीले गरेको काम कारबाहीहरू चाहिँ पारदर्शी हुनुपर्छ भनेर विद्यालयहरूलाई अभिभावकसँग, समाजसँग र चाहिँ नि समाजको सम्बन्धसँग चाहिँ नजिक बनाउने हिसाबले एउटा प्रक्रिया हामीले सुरु गरेका छौँ। यसले एउटा बिस्तारै आकार ग्रहण गरिरहेको छ। अहिले हामीले अवलम्बन गरेका नीतिहरूले केही वर्षमा प्रतिफल दिन्छ। समाजले प्राइभेट सेक्टरले गरेका कामहरूलाई नजिकबाट अनुभूत गर्ने, अप्रिसिएसन गर्ने र हामीले साँच्चीकै गरेको कामले इभन इन्टरनेसनल मार्केटमा पनि एउटा के भइरहेछ भन्ने कुरा अनुभूत गर्ने किसिमले हामीले योजना जुन बनाएका थियौँ त्यसमा हामी सफलै छौँ।
अब हजुरको केही महिना बाँकी छ यो कार्यकालको, नयाँ योजना के छ बाँकी अब अनि पुरा हुन नसकेको कुरा के छ सर?
हजुर हजुर। अब यसो छ, केही केही विषयहरू त डेफिनेटली मैले 7वटै प्रदेशमा तालिम केन्द्रहरू स्थापित गर्छु भन्ने एउटा मेरो सोच थियो, त्यो मेरो पुरा हुन सकेको छैन।
हजुर
आउने कमिटीले त्यसलाई पुरा गर्नेछ। हाम्रो अबको इन्भेस्टमेन्ट भनेको ट्रेनिङ रिसर्चमा हुनुपर्छ, ह्युमन रिसोर्स डेभलपमेन्टमा हुनुपर्छ, शिक्षक उत्पादनमा हुनुपर्छ।
हजुर।
आउने दशकमा शिक्षक पाइँदैन र शिक्षक नपाएका कारणले विद्यालयहरू बन्द हुन्छन्। त्यस कारणले मेरो अबको टार्गेट भनेको आउने मेरो कार्यकालमा पनि र आउने दिनमा पनि म नेपालमा शिक्षकहरू विकास गर्ने, राम्रा शिक्षक उत्पादन गर्ने र हामीलाई खपत भएर उब्रियो भने चाहिँ त्यो शिक्षकहरू अन्तर्राष्ट्रिय बजारमा उहाँहरूलाई पठाउने, त्यो पक्षमा काम गर्न खोजिरहेको छु।
जस्तो अब प्याब्सनले तपाईँको अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन गर्दैछ, यो के उद्देश्यले के का लागि गरिएको छ?
हजुर, यसमा दुईटा कुरा छ। एउटा चाहिँ हामीले अहिले पछिल्लो केही वर्षहरूको तथ्याङ्क हेऱ्यौँ भने हामी कहाँबाट चाहिँ झन्डै 1.25 लाख 1.5 लाख विद्यार्थीहरू प्रत्येक वर्ष विदेश गइरहेका छन्। 2 खर्बभन्दा बढी पैसा चाहिँ प्रत्येक वर्ष विदेश गइरहेको छ।
हजुर।
यसलाई रोक्नको लागि स्वदेशमा नै गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ, राज्यले नीतिमा के परिवर्तन गर्नु पर्यो, कस्तो वातावरण बनाउनु पर्यो र नेपाल पनि शैक्षिक गन्तव्य हुनसक्छ है भन्ने हिसाबले त्यो एउटा म्यासेज फ्लो गर्नलाई हामीले यो कन्फरेन्स गरेका छौँ, एउटा उद्देश्य। अर्को चाहिँ नेपालमा पनि राम्रा शिक्षालयहरू छन्, राम्रा विद्यालय छन्, राम्रा कलेज छन्, यहाँ पनि एजुकेसनको राम्रो इन्भाइरोमेन्ट छ भनेर हामीले एउटा म्यासेज दिउँ भन्ने अर्को उद्देश्य।
तेस्रो कुरा चाहिँ हाम्रा कक्षा कोठाहरूलाई सुधारौँ, हाम्रो शिक्षाको नेतृत्व गरेका शिक्षकलाई, प्रधानाध्यापकलाई, त्यहाँ भएका कोअर्डिनेटर जो एउटा नेतृत्वदायी भूमिकामा हुनुहुन्छ उहाँहरूलाई चेन्ज गरौँ भन्ने हिसाबले हो। चौथो कुरा चाहिँ विदेशी वक्ता र विदेशी सहभागीहरू पनि हामीले ल्याएका छौँ। नेपालमा पनि राम्रो काम गर्दा रहेछन् है, यहाँ पनि सक्षम मान्छेहरू रहेछन्, नेपाल पनि एउटा पोसिबल डेस्टिनेसन रहेछ भनेर उनीहरूलाई पनि मेसेज डेलिभर गरौँ भन्ने उद्देश्यले हामीले यो आयोजना गरेका
यो कार्यक्रमको कतिको इम्प्याक्टफुल हुन्छ, कतिको आउटपुट आउँछ त सर यसको?
छ। हामीले विगत दुईटा सिरिज हामीले गरिसक्यौँ, यो तेस्रो संस्करण हो। दुईटा संस्करणलाई हामीले पछाडि फर्केर हेर्दा हाम्रा लागि ती अनुभव पनि थिए, सँगसँगै त्यहाँबाट प्राप्त भएका आउटपुटहरू चाहिँ विद्यालयमा कार्यान्वयन भइरहेको, नीतिमा कार्यान्वयन भइरहेको र तेस्रोमा आउँदा हामी पनि मच्योर्ड भयौँ, हामीले पनि विषयवस्तु बुझ्यौँ। जसरी अहिले हामीले अन्तर्राष्ट्रिय मान्छेहरूलाई पनि यहाँ सहभागी गराउन सकेका छौँ। र अर्को कुरा चाहिँ के रहेछ भने हामीले नबोलिकन त हाम्रो बारेमा कसले भन्ने, अथवा देशको बारेमा कसले भन्ने, समाजको बारेमा कसले भन्ने, यो नेपाल पनि शिक्षाको गन्तव्य हुनसक्छ भन्ने त कसैले भन्नु पर्यो नि। 1.25 लाख विद्यार्थी गइरहेछन्, हामी टुल्लु टुल्लु हेरेका छौँ। 2 खर्ब रुपियाँ भनेको देशको शिक्षाको बजेट बराबरको रकम हो, त्यो गइरहेछ, त्यो पनि हामी टुल्लु टुल्लु हेरिरहेछौँ। अनि नेपाल पनि एउटा गन्तव्य हुनसक्छ है, यहाँका डाँडा काँडा, यहाँको पर्यावरण, यहाँको वातावरण होइन, यो यहाँको क्लाइमेट एकदमै फर्टाइल छ, राम्रो छ, अनुकूल छ। हाम्रो छिमेकी मुलुक भारतबाट मात्रै हामीले 1-1.5 लाख विद्यार्थी ल्याउन सक्यौँ भने सकिहाल्यो नि। 140 करोड जनता भएको ठाउँमा जहाँ चाहिँ 100 करोड चाहिँ विद्यार्थी छन्, युथ छन्, तिनीमध्येमा हामीलाई 1.5-2 लाख मान्छे यहाँ ल्याएर पढाउन पाएर हामीले त्यो चाहिँ रेभेन्यू ल्याउन पायो भने त झलमल्ल हुन्छ नि। यहाँ विद्यार्थी आउँदा विद्यार्थी मात्रै आउने होइन, उनका अभिभावक आउँछन्, टुरिज्म आउँछ, पैसा आउँछ, हाम्रो कल्चर जान्छ होइन, हाम्रो देशको चाहिँ ब्रान्डिङ हुन्छ, यो सबै कुरा छ। त्यस कारणले why not भनेर हामीले यो अभियान सुरु गरेको।
जस्तो हामीले दुईटा सम्मेलन त सकिसक्यौँ, यसले के फरक ल्यायो त सर?
हजुर, त्यो सम्मेलनमा सहभागी भएका जति पनि प्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँहरूले आफ्नो विद्यालयमा केही न केही परिवर्तन गर्नुभएको छ।
हजुर,
उहाँहरूको विद्यालय अलिकति भए पनि फरक छ।
जस्तो एजुकेसन हबको हिसाबले जुन हजुरले भन्नुभयो नि, त्यो हिसाबले चाहिँ के फरक पायो?
हजुर, यो चाहिँ पहिलो मुद्दा हो। हामीले यो हबको लागि चाहिँ यो पहिलो मुद्दा। अघिल्लो पटकसम्म हामीले लिडरसिप र क्लासरुम चेन्जकै कुरा, करिकुलमकै कुरामा हामी बढी फोकस थियौँ। यो पटकको हाम्रो फोकस भनेको चाहिँ यसलाई एजुकेसन हब बनाउनको लागि पोलिसीमा ल्याउनु पर्ने चेन्जको कुरा छ। दोस्रो चाहिँ हामीले अब हाम्रो डिजिटल क्लासरुमहरू बनिरहेका छन्, हामी डिजिटली लिटरेट भइसक्यौँ। अब हाम्रो करिकुलमले डिजिटल चाहिँ प्लेटफर्म खोजिराखेको छ भनेदेखि त्यसमा कसरी काम गर्न सकिन्छ, अहिले एआईको समय भयो, हाम्रो क्लासरुममा कसरी एआई एक्सपिरियन्स हुनसक्छ भन्ने हिसाबले त्यो पनि एउटा बहसको विषय छ। भने तेस्रो कुरा त कक्षा कोठाको सुधारकै कुरा छ। फेरि पनि हामीले अझै अब्बल कसरी गर्न सक्छौँ, किनभने हामी के देखिरहेका छौँ भने इन्टरनेसनल करिकुलमको पनि केही अभ्यास नेपालमा सुरु भयो होइन, आइबी, आइपिसी, क्याम्ब्रिज करिकुलम त सुरु भएको छ नि, त्यसलाई ब्लेन्ड गरेर हामीले कक्षा कोठामा पढाइरहेछौँ।
हजुर हजुर।
अब त्यसो हो भने हामीले गरिरहेको हाम्रो करिकुलम र त्यसमा के फरक हो त, हामीले के सुधार गर्नुपर्छ भन्ने कुरा त गभर्मेन्टलाई, हामीले पोलिसी मेकरहरूलाई त सुझाव दिनु पर्यो। त्यो सुझाव दिन पनि हामीले यो कन्फरेन्समा चाहिँ त्यो खालको चाहिँ छलफल चाहिँ बहस चाहिँ गर्दैछौँ।
जस्तो हाम्रो यो 2 दिनको सम्मेलनमा प्रोग्रामको ढाँचा कस्तो छ सर, हामी के के गर्छौँ त्यसमा?
हामी पहिलो दिनको उद्घाटन सत्र हुन्छ 1 घन्टाको, हाम्रो त्यहाँ भाषण तासन केही हुँदैन, शुभारम्भ हुन्छ र त्यसको 2 दिनभरिको हाम्रो कन्फरेन्स कसरी जान्छ भन्ने कुराको ढाँचा प्रस्तुत गर्छौँ।
हजुर
स्वागत सम्मान एउटा सानो हुन्छ, त्यस पछाडि किनोट स्पिच हुन्छ। फिनल्यान्डको एजुकेसनको हामीले थुप्रै चर्चा गऱ्यौँ। यसपटक हामीले फिनल्यान्डबाटै त्यहाँको एकजना शिक्षाविद डाक्टर एरी पोका, उहाँलाई हामीले चाहिँ किनोट स्पिकरको रूपमा बोलाएका छौँ।
हजुर हजुर हजुर
उहाँको किनोट स्पिच हुन्छ। त्यस पछाडि हाम्रा प्यारलल सेसनहरू हुन्छन् अनि हाम्रो प्यानल सेसन छ।
हजुर
प्यानल सेसनमा हामीले एआईको बारेमा र स्कुल लिडरसिपको बारेमा दुईवटा सेसनहरू चलाउँछौँ। चारवटा प्यारलल सेसनहरू हुन्छन् र हामीले पहिलो दिनको कार्यक्रम सक्छौँ, बेलुका 5 बजे हाम्रो सकिन्छ। दोस्रो दिन बिहानको सेसनमा प्राध्यापक डाक्टर जगमान गुरुङले प्राचीन शिक्षा कसरी थियो, अहिले कसरी भइरहेछ, के हुनुपर्छ, यसको मोरल भ्यालु के हो होइन, यसमा नीतिगत र नैतिकता भन्ने कुरा कसरी हामीले विद्यार्थीमा सानै उमेरबाट दिएर जानुपर्छ भन्ने विषयमा उहाँले बोल्नुहुन्छ। एकजना अत्यन्त विद्वान व्यक्तित्व हुनुहुन्छ, उहाँको किनोट्सबाट सुरु हुन्छ। त्यसबाट हाम्रो शिक्षा सचिवज्यूको लिडिङ चेन्जको विषयमा उहाँको एउटा प्रेजेन्टेसन रहन्छ। त्यस पछाडि हाम्रो फेरि चारवटा प्यारलल सेसनहरू छ विभिन्न विधामा। त्यसपछि हामी चाहिँ एउटा टक प्रोग्राम गर्छौँ, यो खास गरी नीतिगत बहस गर्छौँ।
हजुर हजुर
नीतिगत बहस गरिसकेपछि शिक्षा मन्त्रालयका प्रतिनिधि र हामीले आमन्त्रण गरेका छौँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई दोस्रो दिनको चाहिँ किनोट उहाँको कन्क्लुडिङ किनोटको लागि उहाँ आउनुहुन्छ। अनि त्यस पछाडि हामीले समापन समारोह गर्छौँ र हाम्रो 2 दिनसम्म भएका सम्मेलनका चाहिँ टेक अवे के हो भन्ने कुरा चाहिँ हामी त्यहाँ प्रस्तुत गर्छौँ।
जस्तो यो सम्मेलनमा कहाँ कहाँबाट चाहिँ पार्टिसिपेन्टहरू हुँदै हुनुहुन्छ होइन?
हजुर
नेपालको चाहिँ जस्तो अब सामुदायिक सरकारी विद्यालयबाट के छ, बाहिरबाट अन्तर्राष्ट्रिय लेभलबाट कुन कुन देशबाट कस्ता व्यक्तिहरू आउँदै हुनुहुन्छ?
हजुर हजुर हजुर। वक्ताको रूपमा हामीसँग फिनल्यान्ड, बेलायत र क्यानाडाबाट आउँदै हुनुहुन्छ।
हजुर
पार्टिसिपेन्ट्सको रूपमा चाहिँ इन्डिया, श्रीलङ्का, भुटान, भियतनाम, बङ्गलादेशबाट हामी कहाँ पार्टिसिपेन्टको रूपमा यो पहिलोचोटि चाहिँ आइरहनु भएको छ।
हजुर
सामुदायिक विद्यालयका हामीले 35 जना प्राचार्यहरूलाई हामीले यहाँ सहभागी गराइरहेका छौँ।
हजुर
यो हाम्रो खर्चमा हो, हाम्रो आतिथ्यतामा हामीले आमन्त्रण गरेका छौँ।
हजुर।
जति पनि शिक्षकहरूका चाहिँ नेतृत्वदायी संस्थाहरू छन्, शिक्षक महासङ्घ, सङ्घ सङ्गठन, यी सबै संस्थाहरूलाई हामीले आमन्त्रण गरेका छौँ। करिब 500को उपस्थिति छ। हामीले यसमा अब्जर्भरहरू पनि बोलाएका छौँ, मिडियाको साथीहरूलाई पनि हामीले डाकेका छौँ र करिब 500 सहभागीहरू 2 दिनसम्म रहनुहुन्छ।
जस्तो अब हाम्रो एजुकेसनकै पनि विभिन्न सङ्गठन अरू पनि छन् होइन, ती सङ्गठनलाई पनि हामीले इन्भल्भ गराएको छौँ कि के छ त्यसमा चाहिँ?
हजुर, उहाँहरूलाई हामीले एज ए पार्टिसिपेन्ट बोलाएका छौँ।
हजुर, उहाँहरूबाट केही सहयोगहरूको प्रेजेन्टेसनहरू?
उहाँहरू चाहिँ प्रेजेन्टेसन चाहिँ छैन। हामीले यसको चाहिँ 3 महिना, करिब 4 महिना अगाडि नै हामीले पेपर मागेका हो। हामीले पब्लिकली नै मागेका थियौँ, कोही पनि प्रेजेन्टेसन गर्नलाई इच्छुक हुनुहुन्छ भनेर देशभित्रको चाहिँ हामीले मागेका थियौँ भने विदेशीहरूलाई चाहिँ हामीले रिक्वेस्ट गरेका हो। उहाँहरूले हाम्रो रिक्वेस्टलाई स्वीकार्नुभयो, उहाँहरूको पेपर पनि आयो, हामीले हेऱ्यौँ र अब हाम्रो अहिलेको चाहिँ शिक्षाको जे परिवेश छ देशको, त्योसँग उहाँहरूले दिने कुरा र हामीले त्यसलाई चाहिँ कसरी हाम्रो अभ्यासमा लिएर जान सक्छौँ भन्ने विषयलाई समेत मध्यनजर गरेर पेपरहरू बनाएका छन्। अनि त्यसको हामी निचोड पनि एउटा के निस्कन्छ त्यो चाहिँ हामी पोलिसी लेभलमा पनि दिन्छौँ र मिडियामा पनि दिन्छौँ।
जस्तो नेपालको दूरदराजको तपाईँको चाहिँ एकदम विकट ठाउँको शिक्षा अवस्थाको चाहिँ त्यहाँ कसरी चाहिँ तपाईँको चाहिँ देखाइन्छ, कसरी?
अब रिफ्लेक्सन चाहिँ यस्तो छ, रिफ्लेक्सन चाहिँ के हो भने हाम्रा सेसनहरूमा यी कुराहरू आउँछन्। अब समग्र हामीले अहिले दुईवटा कुरालाई चाहिँ फोकस छ। एउटा कुरा त अब मैले अघि भने पोलिसी र यसलाई कसरी गन्तव्य बनाउन सकिन्छ। दोस्रो कुरा हाम्रै आफ्ना कक्षा कोठाहरूलाई कसरी राम्रो बनाउन सकिन्छ, लिडरसिपलाई राम्रो बनाउन सकिन्छ। अब गभर्मेन्ट स्कुलबाट हामीले किन बोलाएको भने उहाँहरूले गरिरहेको अभ्यास र हामीले गरेका राम्रो अभ्यास कसरी उहाँहरूले लान सक्नुहुन्छ, ट्रान्सफर्मेसनको कुरा पनि। किनभने हाम्रो मात्रै सेक्टर राम्रो भएर, प्राइभेट मात्रै राम्रो भएर देशको शिक्षा राम्रो हुँदैन, पब्लिक स्कुल पनि राम्रो बनाउन जरुरी छ।
हजुर।
त्यो पब्लिक स्कुललाई पनि हामीले राम्रो बनाउनलाई हाम्रो पार्टबाट कसरी कन्ट्रिब्युसन गर्न सक्छौँ भनेर हामीले उहाँहरूलाई पनि साथै लिएर गइरहेका छौँ। अहिले अब हाम्रो चाहिँ प्रोभिन्सियल लेभलमा पनि आउने दिनमा हामीले चाहिँ प्रोग्राम गर्दैछौँ। प्रदेशमा गर्दा पनि हामी त्यहाँको चाहिँ स्थानीय विद्यालयहरूलाई जोड्छौँ।
जस्तो प्याब्सनको चाहिँ अब भनौँ न एउटा अन्तर्राष्ट्रिय सम्मेलन त भएको, यस्तै रिलेटेड अरू कार्यक्रमहरू के कस्तो छन् सर?
हजुर हजुर, अभियसली हामीले चाहिँ टिचर्स ट्रेनिङ प्रोग्रामहरू चलाइराखेका छौँ।
हजुर
अब रिजनल हामीले प्रोभिन्सियल लेभलमा पनि यो कन्फरेन्सहरू चलाउँछौँ। अहिले प्याब्सनले गर्न खोजेको कुरा चाहिँ के हो भने विद्यालयको समग्र सुधार, नेतृत्वको सुधार, कक्षा कोठाको सुधार, पाठ्यक्रमको सुधार, पठन विधिको सुधार, शिक्षकको कार्यशैलीको चाहिँ सुधार, क्षमताको अभिवृद्धि, होइन, विद्यार्थीहरूलाई भ्यालु एजुकेसनमा लिएर जाने विषय, यो एउटा विषय भयो।
हजुर
दोस्रो कुरा चाहिँ शिक्षामा भइरहेका नयाँ अभ्यासहरू, ग्लोबली त अभ्यासहरू भइरहेका छन्, नयाँ नयाँ कुरा आएका छन्।
हजुर हजुर
कोभिड पछाडि हामीलाई नै बाध्य बनायो नि त डिजिटलमा जान त, होइन?
हो
हामीले भर्चुअल क्लासहरू चलायौँ, डिजिटल मिन्सहरू प्लेटफर्महरू प्रयोग गऱ्यौँ। यसलाई अब हामीले कसरी जोड्न सक्छौँ भन्ने कुरामा हामीले चाहिँ नि यसका सकारात्मक नकारात्मक दुवै पक्ष छन् भने हामी जस्तो एउटा चाहिँ अम्ब्रेला अर्गनाइजेसनले त यसका सकारात्मक पक्षहरूलाई नकारात्मक पक्षहरूलाई उजागर गरेर विद्यालयलाई अवेर गर्ने, अभिभावकलाई अवेर गर्ने, विद्यार्थीलाई अवेर गर्ने काम पनि गर्नु पर्यो। यसमा अहिले अलिकति हामी काम गर्न खोजिराखेका छौँ। तेस्रो कुरा चाहिँ के हो भने समग्र शिक्षाको विकास भनेको पोलिसीले गर्ने हो।
हजुर
नेपाल सरकारले बनाउने पोलिसीले अगाडि लिएर जाने हो। हामीले डेस्टिनेसन भने पनि, हामीले प्राइभेटको वकालत भने पनि, हामीले सामुदायिक विद्यालय राम्रो बनाउनुपर्छ भने पनि राज्यले राम्रो कानुन बनाइदिएन, राम्रो इन्भाइरोमेन्ट बनाइदिएन, राम्रो पोलिसी बनाइदिएन भने त हामीले काम गर्न सक्दैनौँ। फेरि हामी जस्ता प्राइभेट त के हुन्छ नि, व्यक्तिगत सामूहिक लगानी गरेर काम गरेका छौँ।
हजुर
हामीले त लगानी गरेको लगानीको प्रतिफल पनि हामीलाई चाहिन्छ, होइन?
हजुर।
यो संसारभरि भएको प्र्याक्टिसेस हो। त्यसले गर्दा यी सबै कुरामा पोलिसी पनि एउटा चाहिने अनुकूल रहनुपर्छ, काम गर्ने अनुकूल हुनुपर्छ, काम गर्नका निम्ति लगानी गर्नका लागि चाहिँ राम्रो हुनुपर्छ भनेर पनि यसमा पनि अलिकति हामी चाहिँ अहिले चाहिँ भोइस अफ गरिराखेका छौँ, यसमा कुराकानी छलफल चलाइराखेका छौँ।
जस्तो पोलिसीको कुराहरू गर्नुभयो, गुणस्तर एजुकेसनको कुरा गर्नुभयो, जस्तो विद्यार्थीका समस्या, अभिभावकले भोग्नु परेका समस्याको प्रतिनिधित्व चाहिँ कसरी हुन्छ त त्यहाँ?
हजुर, होइन त्यो पनि हुन्छ। अब जस्तो समग्रतामा कुरा गर्दाखेरि अब अभिभावक खुसी नभइकन, विद्यार्थीहरू प्रफुल्लित नभइकन, आनन्दित नभइकन हाम्रा विद्यालय चल्दैन।
हजुर हजुर।
अब प्याब्सनले गर्ने कुरा चाहिँ के हो भने पहिलो त आफ्ना विद्यालयहरू जो खाता सदस्य हाम्रो अम्ब्रेलाभित्र रहेका सदस्य विद्यालय छन् उनको बृहत्तर हितमा त हामीले काम गर्नु नै पर्यो। सँगसँगै हामी समग्र अभिभावकको कुरा, समग्र विद्यालय शिक्षा सुधारको कुरामा पनि काम गरिरहेका छौँ। हामीले सिकेको अनुभव गरेको विषय के हो भने हामी चाहिँ पब्लिकसँग डाइरेक्ट पैसा लिएर चल्ने भएको हुनाले पब्लिकको डिजायर अनुसार हामीले काम गर्नुपर्छ भन्ने कुरा हामीले सिकेका छौँ। त्यो कुरा पब्लिक स्कुलमा हामी के सिकाउन चाहन्छौँ भने तपाईँको सेवाग्राही, तपाईँले जसलाई सेवा दिनुभएको छ सेवाग्राही खुसी नभएसम्म तपाईँको अप्रिसिएसन हुँदैन है, तपाईँले त्यसतर्फ ध्यान दिनुहोस् भनेर हामी पब्लिक स्कुलको लिडरसिपमा भएका त्यहाँ काम गर्ने साथीहरूलाई पनि बुझाउन खोजिराखेका छौँ।
जस्तो प्राइभेट इन्स्टिट्युसनलाई तपाईँको शुल्कको निकै आरोप लाग्छ होइन, तपाईँको चाहिँ अब त्यो कति समस्याहरू पनि बेला बेलामा आइरहन्छन्, त्यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
हजुर, हो। अनि यो चाहिँ मार्केटले तय गर्नुपर्ने हो। विगतमा हामीले के गर्यौँ भने राज्यले नै यसलाई बढीभन्दा बढी चाहिँ कन्ट्रोल गर्यो के शुल्क चाहिँ प्रतिस्पर्धाबाट तय हुनुपर्ने, यहाँ चाहिँ कन्ट्रोल चाहिँ नै राज्यबाट भएको छ। पोलिसी मतलब न जो नियमन निकाय हो नि उसले कन्ट्रोल गरे हुनाले कहिले कहिले यो महँगो भयो, सस्तो भयो अथवा चर्को भयो, विविध कुरा आउने चाहिँ शुल्कलाई जहिले पनि राज्य यो बजारले निर्धारण गर्नुपर्छ प्रतिशत।
हजुर हजुर
तथापि अहिले के छ भने बिस्तारै यो चाहिँ एउटा संरचनामा आइसकेको छ।
हजुर।
अहिले स्थानीय सरकारले शिक्षालाई हेर्छ, स्थानीय सरकारले हेर्न थालेपछि नजिकबाट हेरिरहेको छ, त्यसको आवश्यकता के हो, त्यसको चाहिँ नि सञ्चालन खर्च के हो, होइन, त्यो सञ्चालकले प्राप्त गर्नुपर्ने, उसले प्राप्त गर्नुपर्ने मुनाफा लगायतका विषय के हुन् भन्ने कुरालाई पनि दृष्टिगत गरेर अहिले चाहिँ शुल्क निर्धारण हुने प्रक्रियामा भएको हुनाले बिस्तारै यो चाहिँ अब सहज हुँदैछ। हिजोको जस्तो विवाद चाहिँ नि कम हुँदै गइराखेका छ।
जस्तो अन्तर्राष्ट्रिय लेभलबाट विभिन्न शिक्षाविदहरू आउँदै गर्दा हामीले हाम्रो शिक्षा अवस्था देखाउँदै गर्दा र हाम्रा विद्यार्थीहरू बाहिर गएर पढ्दै गर्दाखेरिको अवस्थामा नेपालको शिक्षा विश्व बजारमा कम्पिट गर्नको लागि कतिको योग्य छ सर?
हजुर हजुर, वास्तवमा भन्ने हो भने हामीले एउटा लेभलको आकार त ग्रहण गरेका छौँ, तर त्यसलाई ब्रान्डिङ गर्न सकेका छैनौँ।
हजुर।
नेपालले पनि अहिले जे अभ्यास गरेको छ पछिल्लो 10 वर्षमा विद्यालय शिक्षामा गरेको अभ्यास भन्नुहोस्, युनिभर्सिटीहरूले गरेको मेहनत भन्नुहोस्, होइन, त्यसलाई राम्रा कुरालाई ब्रान्डिङ गर्ने अनि नराम्रा हामीले गर्न नसकेका कमजोरी पक्षलाई सुधार गर्ने यो चिजलाई हामीले अलि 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 गम्भीर ढङ्गले गर्न सकेका छैनौँ। अदरवाइज हाम्रा विद्यार्थी गएर चाहिँ विदेशी विश्वविद्यालयमा चाहिँ अब्बल हुने, होइन, राम्रो नतिजा ल्याउने, स्कलरसिप पाउने, त त्यही चिज त हाम्रा युनिभर्सिटीले पनि गरे हो भने त, हामीले पनि गरे हो भने त्यो चाहिँ हामीले गऱ्यौँ भनेर भन्न सकेका छैनौँ, हामीले पब्लिक गर्न सकेनौँ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ।
हजुर
जाँदा जाँदै शिक्षाका कुरा हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई, अभिभावकलाई, विद्यार्थीलाई यहाँको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
हजुर, विद्यालय मात्रै शिक्षा दिने थलो होइन, समाज आफैमा एउटा खुल्ला विश्वविद्यालय, खुल्ला विद्यालय, खुल्ला शिक्षालय हो। शिक्षाको राम्रो गर्नको लागि हामी सबैले राम्रो गर्न जरुरी छ। जबसम्म शिक्षाकर्मीलाई हामीले उचित सम्मान दिँदैनौँ, उनीहरूलाई सम्मान दिन सक्दैनौँ, तबसम्म शिक्षा राम्रो हुन सक्दैन।
हजुर।
किनभने अनुशासनको विषय त्यहीँबाट सुरु हुन्छ। एउटा शिक्षकलाई मर्यादा गर्ने विषयले एउटा मर्यादा पूर्ण चाहिने मर्यादा भएको विद्यार्थी उत्पादन हुने हो। हामीले समग्र सुधारका निम्ति हातेमालो गरेर हामी सबैको दायित्व हो भन्ने हिसाबले शिक्षामा काम गऱ्यौँ भने आउने दशकमा हामीले शिक्षालाई राम्रो बनाउन सक्छौँ।
अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनमा एकदम व्यस्त हुँदाहुँदै पनि यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, आफ्नो विचारहरू राख्नुभयो। सरलाई धेरै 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 धन्यवाद सर।
मलाई पनि आफ्ना कुराहरू, प्याब्सनका कुराहरू र समसामयिक शिक्षाका कुरा गर्ने अवसर दिनुभएकोमा यहाँ लगायत टेलिभिजन परिवारलाई आभार व्यक्त गर्छु। नमस्कार, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो प्याब्सन सेन्ट्रल कमिटीका अध्यक्ष डि.के ढुंगाना। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाको साथ म बिदा हुन चाहन्छु। नमस्कार।